पानी आउँदैन, पानी नआएपछि यस्तोसम्म गर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ मैले यसो गरेर यहाँबाट गर्नु, हेर्नु है त यहाँ तपाईँ पानी हेर्नुहोस्, पानीहरू आउँछ यहाँ, पानी हेर्नु त।
हजुर, मोटरले तान्दा पनि।
यहाँ हेर्नुहोस्, यहाँ यी पुत्त आयो, आउँछ, एकछिन आउँछ जान्छ।
ओ, अहिले त आयो त फेरि।
कहाँ आउँछ पानी? यहाँ आएको पानी हो।
ओहो,
लु हेर्नुहोस् समस्या। यसो मिटर चलाएन भन्नुहुन्छ होइन, अब मिटर यसरी यहाँ लाउँदा मिटर लाउँदा त आउँदै आउँदैन पक्कै।
हजुर, ओहो,
यसरी गर्दा पनि आउँदैन। लु हेर्नुहोस्, यहाँ आएको छ पानी।
हजुर।
यी यतिखेर पनि यो समय पनि देख्नुभयो। अब यहाँबाट मिटर, अब उता हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पर हेर्नुहोस्, यहाँ शान्तिपथको
दर्शक महानुभावहरू, अहिले म धरानको वार्ड नम्बर 7 को शान्तिपथमा आइपुगेको छु। यहाँ एकदमै उहाँहरूको घरमा पानी मोटरले तान्दाखेरि पनि पानी आएन भन्ने गुनासो, तपाईँहरू आएर रिपोर्टिङ गरिदिनु पर्यो भनेर उहाँहरूले विशेष आग्रह गर्नुभयो फोन गरेर, र म यो ठाउँमा आइपुगेको छु।
यहाँ हेर्नुहोस्, यहाँ सब भाँडाहरू खाली छ। ल लु हेर्नुहोस् पानी यहाँ खोल्दा पनि आउँदैन पानी, एक थोक पानी चुहुँदैन।
हजुर,
यो नचुहेपछि हामी कसरी पानी खोल्नु, मिटरबाट कसरी खानु भन्नुहोस् त।
यो त नाला नै हो नि होइन सिधै? हजुर
लु यहाँ हेर्नुहोस् पानी, उहाँहरूसँग लु उता त्यहाँ जात्रा देखाउनुहोस् उता।
पानी मान्छे मजबुर भएर क्या पानी नै भित्र नआएर मजबुर भएर यसरी
यो मोटर चलाउँदा पनि आउँदैन पानी। लु हेर्नुहोस् यहाँ
हजुर।
पानी खोज्नै पर्ने हुन्छ, यस्तो पनि
ए, यहाँ
डाइरेक्ट चलाउँदा पनि आउँदैन।
आउँदैन।
यसरी डाइरेक्ट तान्दाखेरि पनि आएन।
लु मोटर चलाइदिनु, मोटर चलाइदिनु तपाईँ, उहाँलाई विश्वास हुँदैन भने।
आएन। पसलवाला पनि बिजोग भइसक्यो, यत्रो घर भाडामा बस्ने मान्छेलाई पुऱ्याउनु पर्ने होइन, एक थोपा बिचरा यसकोमा पानी नआएर भाइ हो।
हजुर। ओहो, कति दिन भयो यस्तो भएको हो सर?
यो त सधैँ हो नि, यो त कहाँ कति दिन हो र।
भयो यस्तो धेरै प्रायः चाहिँ धेरै कोही बेला आउने, प्रायः चाहिँ धेरै दिन चाहिँ नआउने खालको।
हजुर। ल, यो उहाँहरूले फेरि यहाँबाट डाइरेक्ट यसरी तान्नु भएको छ मोटरले, र पनि पानी छैन।
मोटर लगाएर छ कि यसरी हेर्नु पानी छैन क्या, यो पुरै ड्रममै कुनैमा पनि छैन।
हजुर हजुर।
टोइलेटहरू
यो
यो अहिले
यस्तो छ,
सबै भर्नको लागि हो यो?
अलि आउनु थाले।
भर्नुको लागि यो पुरै खाली छ। यो त मुनिको ड्रम छ नि जुन, यसमा पनि पानी छैन क्या तपाईँको।
हजुर हजुर।
ल जस्तो अब दोकानका लागि चाहिँ म घरि तिन धारे, घरि तल भोटे पुल आफन्तकोबाट, घरि शिवधारातिर पानी लिएर आउँछु क्या।
ओहो, अहिले?
अहिले पनि त्यस्तो छ होइन।
ओहो,
अनि मोटर चाहिँ म डेली लाउँछु, कोही बेला झुकेर चाहिँ आउँछ यहाँनिर हेर्नु तपाईँको होइन।
हजुर हजुर।
टोइलेट पुरै फोहोर यहाँ पानी, अब माथिको त कुरा नगर्नु, पानी न यस्तो बेलामा तल छैन, यो फ्लोरमा पनि छैन पानी यहाँनिर क्या।
यो ग्राउन्ड फ्लोर भुइँ तलामै पनि छैन, समस्या छ एकदमै।
अनि यहाँ मोटर लायो भन्ने कुरा गर्छ, मोटर लाएर पनि पानी प्रशस्त भइदिएन होइन।
हजुर, मोटरले तान्दाखेरि पनि आएन, अनै छ।
यो अहिले मोटर चाहिँ अन नै छ तपाईँ।
हेर्नु न मोटर चल्दा
हजुर, मोटर अहिले चलिरहेछ, पानी छैन। मोटरले तान्दाखेरि पनि पानी आएन।
हजुर, सबै हेर्नु यस्तो छ यो समस्या।
असारको दिनमा यस्तो छ भनेपछि अनि कति समस्या छ भन्नु त।
ओहो, यो यता यो शान्तिपथको लाइन नै यस्तै हो यो।
हेर्नु न उहाँहरू,
एकदम हाहाकार, विकट हाहाकार, साथीहरू माछा होडिन प्रायः छ
हजुर।
यो तपाईँको यो शान्तिपथ भनौँ न होइन, दुईवटा वार्डले भेट्छ, 3 माथिल्लोपट्टि 3 तल्लोपट्टि 7 होइन।
दोकान लाइनमा।
तपाईँको अहिले होइन क्या, यो वर्ष मात्रै यो आगो हरेक वर्ष धेरै वर्ष विगत वर्ष पहिलादेखि नै हो तपाईँ क्या।
पहिलेदेखि नै, किनभने म पहिले एकचोटि यतातिर हिँड्दाखेरि पनि यसरी नै
हजुर,
यो त वर्षै पछि गर्छ।
गत 2-3 वर्ष अगाडि।
जहिले पनि तपाईँको यो ब्लास्टमा आउने अथवा कुनै पत्रिकामा मिडियामा आउने भनेको यही लाइनको चाहिँ हो क्या।
हजुर, वर्ष सधैँ नै यस्तै हो।
मेन मुख्य समस्या भनेको चाहिँ पानी नै हो क्या तपाईँको।
अब त्यो दोकान लाइनमा हामीले होइन बिचरा घर भाडामा बस्ने मान्छेलाई बोलाइ बोलाइ खानेपानी ल आउनु हाम्रोमा थाप्नु भनेर दिने, अहिले आफै गाग्री लिएर अर्काको पानी माग्नु
अब कसलाई भन्नु, वार्ड अध्यक्षलाई भन्दा पनि हुँदैन, के अरे अब यो तिन, फेरि यो 2 7 पर्छ क्या, 3 र 7 पर्छ।
हजुर।
अब उता 3 लाई भन्नु, 7 लाई भन्नु भन्छ, 7 लाई भन्नु भन्छ, 3 लाई
लगभग होइन 72-73 सालदेखि हो मलाई थाहा छ,
यो मासतिर चाहिँ यो
भन्नु भन्छ।
72-73 सालदेखि
सिमाना होला होइन,
हजुर,
यो
यो बाटो सिमाना
यो माथिल्लोपट्टि रोडदेखि माथिल्लोपट्टि 3 हो,
3 हो, यता 7।
3 भयो, तलतिर 7 पर्यो।
यहाँदेखि चाहिँ 7 हो, दुईवटा वार्डले हो।
जस्तो यो समस्या लिएर तपाईँहरूले खानेपानी बोर्ड अथवा नगरपालिकामा भन्दाखेरि उठ्दैन है?
फोन गर्नु फोनै उठ्दैन कति।
यो
होइन, त्यस्तो प्रोसेस नभएको होइन। अब त्यहाँ पनि हामीले उजुरीहरू दिएकै हो।
के भयो खासमा, के भएको भन्छ नि यो खासमा उहाँ नगर
अब अरूतिर 24 घन्टा पानी आउँछ भन्छ,
पानी नै अब खानेपानी छैन भन्छ, त्यति अब कर्मचारीहरूले अब हामी पठाइदिएको छु भन्छ होइन।
होइन, असार यस्तो असारमा त त्यसो नभन्नु पर्ने पानी त।
हो नि त, बर्खामा त अलिकति आउनु पर्ने पानी।
त्यही त पहिला भन्दै त बर्खामा भल भएर पोइन्टबाट बाहिर ओभरफ्लो भनेर निक्लिनुहुन्थ्यो पानी।
अब युट्युबमा हेरिन्छ ट्याङ्की भरेर वालछेल भयो भन्छ होइन, त्यही त पुरा ट्याङ्की भरेर वालछेल भयो भन्छ।
युट्युबरहरूले
यहाँ चाहिँ पानीको समस्या हेर्नुहोस् न अब तपाईँ हेर्नु।
होला कुनै कुनै वार्डतिर होइन प्रशस्ति होला अब तर धरानभरि चाहिँ प्रशस्ति छ भन्नु मिल्दैन यो पानी।
झन् विकट, परेको सालभन्दा झन् विकट छ। अब यस्तो खडेरीमा त यो असारको होइन, बर्खामा त यति त पर्याप्त मात्रा हुनुपर्ने त पानी,
अब के
अहिले त पर्याप्तै हुनुपर्ने छ पनि भन्छन्, अहिले त पानी
अब हेर्नु अहिले तपाईँ अब गएर अब खाजा खानुको मेरोमा टोइलेट जानु पऱ्यो भने पानी छैन अब
झन् खडेरी छ।
छैन।
भन्नुपर्छ त्यस्तै स्थिति।
ओहो, तपाईँको चाहिँ यता यो होटल हो तपाईँको पर, अनि तपाईँ ग्राहकहरूले अथवा तपाईँले चलाउने टोइलेट यही हो, पानी छैन।
ऊ त्यो होटल हो मेरो त, सानो होटल चियापल। हजुर, टोइलेट अब जानु पऱ्यो, अब इभन तपाईँले अब नास्ता खानुभयो टोइलेट जाउँ भन्दाखेरि अब सर्ट मात्र जाने पानी छैन भन्नु।
ऊ टेम्पू लिएर दुई धार जानु हेर्नु।
त्यही त भन्दै हुन्थ्यो, दुई धारे शिवधारातिरबाट म पानी ल्याउँछु, यस्तो समस्या छ त।
हजुर, टेम्पो छ यस्तो त के भन्नु अब कराएर दुनियाँलाई होइन एडजस्ट गर्नु पनि मिलेन।
ओहो, यो लाइनै पुरै यस्तै हो नि होइन सर यो?
यो लाइनै उत्तिकै यत्तिकै तपाईँको हेर्नु यो समस्या बाटोभरि ड्रमहरू हेर्दैन न।
त्यो हाल्यो नि बाटैभरि त्यो चेम्बरबाट सबैले आफ्नो चेम्बर बनाएको छ, खाल्डै खाल्डो खाल्डो
आउनु
जाउँ न।
त्यो चेम्बरले गर्दा दुर्घटना पनि
ल यो वडा नम्बर 7 को विशेष गरी यो चाहिँ शान्तिपथ एरिया एकदमै समस्या छ।
शान्ति 7 र 3
यो माछा भोडीको ठ्याक्कै तल्लोपट्टिको यो लाइन हो, वडा प्रहरी कार्यालयबाट अगाडिबाट यता पूर्वतर्फ
तल्लो
यता 7 नम्बर यता 3 नम्बर
आउने।
यहाँ मोटर चलाएर छ नि,
यहाँ पनि मोटर चलिरहेछ, पानी अब छैन, अलिअलि गएको होला होइन थोरै।
छैन केही छैन।
र मोटर नचलाउनु भन्ने जुन छ नि अब होइन, तर बाध्यता पनि देखिन्छ कतिपय।
होइन रहर छैन नि यो मोटर चलाउनु त, दिदीसँग पनि पानी आइदियो भइहाल्यो क्या।
र हजुर जस्तो उहाँले पनि तान्दै हुनुहुन्छ यहाँनिर।
उहाँ हाम्रो
पानी छैन। कति कति दिन हो दाजु, कति दिन हो?
पानी छैन। 2 दिन 3 दिन आउँदैन
ल हेर्नुहोस् यस्तो छ, डाइरेक्ट गर्दा पनि पानी आउँदैन नि त है,
मणि
डाइरेक्ट गर्दा आउँछ के अरे एक इन्ची पानी छिरेको हुन्छ नि त, नमिठो त मिठो के
अलिअलि।
यो धेरै वर्षदेखिको हो क्या यो, तपाईँको जाडो महिना गर्मी महिना।
हजुर त्यही त, उहाँले पनि यसरी यो अब मोटरले बल्ल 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 तान्दै हुनुहुन्छ है, अझै र
अझ पानी देख्दा त आउँदैन।
पानी कति आएको हामीलाई
पनि आएको छैन होइन दिदी। यो 7 नम्बरको विशेष गरी यो सिमाना शान्तिपथ
शान्तिपथ वार्ड नम्बर 3 3 र 7
वार्ड नम्बर 3, 3 र 7। ल हेर्नुहोस् पानी नै आएको छैन।
ओ सब्जी आउँदैछ पानी अहिले आयो होइन, बिल्ला पानी आयो
ल हेर्नुहोस् यसरी आएन है। ल मोटरले डाइरेक्ट तान्दाखेरि पनि आउँदैन।
आउँदैन, यो मेन पोइन्टबाटै तान्दा यसरी आउँदैन।
ल मेन पोइन्टबाटै ल हेर्नुहोस्
तिर तिर फरक गरेर अलि आयो, यहाँ पनि
यहाँ चाहिँ आयो होइन, आएन नि यहाँ पनि।
आएको छैन
अलि आयो भने कुनैमा आउँछ।
ल हेर्नुहोस् यो दुःख यस्तो छ है शान्तिपथमा। अब यो सबै बाहिर उहाँहरूले यसरी भाँडा राख्नु भएको छ
सिधै हेर्नु तपाईँको यो पाइपहरू सबै लगाएको यही हो कारण
के भएको यो असारमा पनि यस्तो हो, यो त एकदम विकट खडेरी नै हो।
पानी। ल हेर्नुहोस् आएन है, एकदम समस्या छ।
पानी आएन।
ल मोटरले डाइरेक्ट तान्दाखेरि पनि पानी आएन।
असार लागिरहेछ, असार लाग्दाखेरि पनि आज 12 गते हो नि।
आउँदैन मान्छे
यो कति दिन भयो तपाईँहरू यसरी सधैँ?
सधैँ हो, सधैँ हो, सधैँ कति दिन होइन, सधैँ नै यस्तो हो, कति दिनको कुरै छैन, तपाईँको सधैँ नै।
भन्नु पर्यो नि त यहाँ यस्तो समस्या भन्नु पर्यो नि त आफ्नो।
ल ल एकदमै यस्तो समस्या छ।
अन्त देखिरहेको छ के भन्नु होइन समस्या अब।
आएन, हामीलाई खानु पानी छैन, पानी।
लो लो
हाम्रो शान्तिपथमा त एकपल्ट यसो हर्क साम्पाङमा बोलाएर देखाउनु दिएर भयो, पानी नै आएन क्या।
हर्क साम्पाङ होइन आउनुहुन्छ, उहाँ पनि नबुझ्ने
फेरि
मेयर साहबलाई देखाउने बेला भयो, केही प्रब्लम सल्भ गर्नुहुन्छ कि उहाँले भन्ने
मान्छे त होइन, होइन नथाहा पाएको होइन। धरान भनेको अब होइन हर्क साम्पाङ हाम्रो मेरो साहबलाई पनि अब त्यति नौलो ठाउँ होइन, अब
पानी नै
हजुर
उहाँले बुझ्दै नबुझ्दै होइन, तर प्रत्यक्ष रूपमा आएर हेरिदिएर यसको समस्याको होइन हल गरिदियो भने त राम्रो हो।
पानी त
यो अब पानी अहिले पनि नभएको त होइन, तर कता के भइरहेछ होला है यहाँनिर?
क्या, पानी पनि आएन। कता के भएको छ क्या,
मलाई यो लाग्छ कि
किनभने अहिले त पानी पनि परिने, वर्षा पनि
उहाँलाई थाहा छैन,
वितरण गर्ने कर्मचारी हुन्छ नि खदाको
भइरहेछ। हजुर
उहाँलाई थाहा छैन।
फिल्डमा, तिनीहरू पनि केही कमी
हजुर
आजभन्दा 3 दिन अगाडि चाहिँ तपाईँको 5-6 घन्टै आयो क्या पानी,
कमजोरी होला जस्तो लाग्छ। तिनीहरू पनि केही कमिटीको अगाडि
हजुर
अनि त्यो र मोटर लाउनै पर्ने क्या, त्यो
पानी फुल छ,
अँ अँ
मजाले नै आएन क्या, मोटर चाहिँ लाउनै पर्ने। त्यतिखेर चाहिँ भरेको थियो। अब 5-6 दिन अगाडि चाहिँ एक दिन चाहिँ मजाले आएको थियो, धेरै
हजुर
एकदिन मजाले आयो, त्यहाँ आज 4 दिन भयो पानी नै आएको छैन।
महिनापछि चाहिँ
4 दिन भइसक्यो है।
अनि पानी
इन्टरभ्यू दिने होइन, राम्रो कुरा बोल्नु न, भएको कुरा बोल्ने, सत्य
पानी
समस्या
कुरा बोल्ने,
आउँछ मरिहाल्छ,
के
केही पनि होइन
पानी आउँछ मरिहाल्छ।
तपाईँलाई
1 घन्टा
समस्या नै होइन यहाँ।
समस्या छैन पानीको?
पानी मात्रै पानी भनेको के कारण
फुल पानी दियो भने पनि हामीलाई पुग्छ क्या।
1 घन्टा दिँदाखेरि मात्रै।
1 घन्टा फुल पानी दिनुभयो भने हामीलाई पुग्छ।
पानी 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 मात्रै भनेको
धेरै दिनभरि किची, यो त फेरि यहाँ क्या किची किची एक आउँछ फेरि मर्छ, आउँछ मर्छ, केटाकेटी खेलाएको जस्तो भएको जस्तो भइसक्यो क्या हाम्रो सानो। हामीलाई पनि लाज मर्नु भइसक्यो क्या।
अनि अर्को एउटा कुरा चाहिँ के गर्छ भने शान्तिपथमा चाहिँ पाइप खोलेर पानी खान्छ भन्छ क्या, पाइप खोलेर पानी अब त मजाले पुग्दैन
हजुर
होइन, उहाँले आएर नि, उहाँ आएर हेरेर पानी किन भित्र पसेन, कसरी पसेन,
भने पाइप बिना पाइप खोलिकन त कसरी अनि त्यो अनि हल नै हुँदैन क्या।
अब यसरी म आफैले देखेँ यहाँनिर
किन पसेन भनेर निरीक्षण चाहिँ गरिदिनु
हजुर।
मोटरले तान्दा त पानी आएको छैन होइन, समस्या रहेछ एकदमै।
पर्यो क्या। अनि पानी आएको छैन, मोटर लगाए पनि पानी आएको छैन।
तर मान्छेहरूले चाहिँ कुराहरू के गर्छन् बाहिर, शान्तिपथको मान्छेले चाहिँ पाइपबाट खोलेर बाटो बाटोबाट पानी खान्छ भन्छ।
हामीलाई एकपल्ट आएर निरीक्षण गरेर किन पानी भित्र छिरेन भनेर उहाँले चाहिँ एकपल्ट हेरिदिनु
मेयर साहब आफै आउनु पर्यो।
अब त्यसरी खाँदा पनि त अब यहाँनिर उयो पुरा भएको छैन हामीलाई।
हजुर, आएर हेर्दै हेर्दै गयो हुन्थ्यो क्या।
हजुर
किनभने हामीले हेर्नु यस्तो यहाँ हामीलाई रिस्कमा छ नि, उहाँदेखि पाइप तान्नुपर्छ, उहाँदेखि ऊ तान्नुपर्छ, मान्छे कति एक्सिडेन्ट हुन्छ, बाटोमा पानी बोक्नुपर्छ यताबाट होइन, मान्छेलाई गाडीलाई किचाउला भन्ने डर भइसक्यो हामीलाई पनि।
मान्छेले कुरा चाहिँ काम
एकपल्ट उहाँ आएर एकपल्ट निरीक्षण गरेर कता कता पानी आएन यसो हेरिदिएर किन आएन कसै, यो उहाँलाई त केही थाहा छैन नि त, किनभने मान्छे यो खोल्ने मान्छेको चाहिँ बदमासी हो
त्यही त, किन आएन पत्ता लगाइदिनु पर्यो।
तपाईँको दुई चार दिन अगाडि चाहिँ राम्रो आएको थियो नि पानी, होइन दिनभरि आएको थियो क्या, एक दिन आएको थियो,
क्या, बा पुरै नखोलिदिएर हो कि
देख्नु दाइ के छ तपाईँकोतिर पानीको अवस्था के छ अहिले?
कति महिनापछि अत
अब यहाँ पानीको अब तपाईँले देखिहाल्नु भएको छ।
हजुर
यो हामी त यहाँ धरानमा बसेर यो मध्य होइन, धरानको मध्य यो शान्तिपथ भनेपछि मध्य जस्तो एरिया हो, प्राय हाइट लेभलको उयसमा यस्तो ठाउँमा बसेर हामी यहाँ इनार जस्तो उयो खनेर होइन, पाइपलाइन कहाँ छ, पाइप मूल पाइपलाइन कहाँ छ, त्यहाँ त्यो पाइपलाइनलाई हेरेर अब हामी आफै बाटो भएको जस्तो अब खानु पाऱ्यो, जिउनु छ, पानी नै जीवन हो होइन, जहाँ पानी छ त्यहाँ मात्र जीवन छ होइन।
हो अँ अँ हो हो अँ
अब पानीको यो खोज्नुको लागि त्यो पानी आउँदाखेरि यो समयमा आउँछ भनेको बेलामा ठ्याक्क आउँदाखेरि त्यो क्याप खोलेर हेर्नुपर्छ तल पानी आयो कि आएन, त त्यो कति तल आएको छ।
ए
यो टुटीदेखि माथि पनि आउँदैन क्या।
ओहो, हजुर
यो जुन चाहिँ छ नि त्यो खाने पानी यो उयोबाट त्यो उयो भएको त्यो टुटी, त्यो टुटीबाट माथि पनि आउँदैन क्या।
हजुर।
यी पानी आउने टाइममा पानी छैन।
जस्तो अहिले टाइम हो, पानी आउने टाइम हो, छैन।
छैन,
अनि त्यो तल त्यो पाइपको मुनि मुनि यति यति त्यो 1 इन्ची जस्तो पानी कुदिरहेको हुन्छ क्या।
हजुर।
अब त्यसलाई त खानु पऱ्यो।
अँ
अनि त्यसलाई खानु पर्दाखेरि यसरी पाइप छिराएर यो खोलेर टुटी खोलेर पाइप छिराएर मोटरले तानेर
त्यो पनि आउँदैन,
अनि कोही उयो बेला त्यो पनि आउँदैन। अनि त्यसरी तानेर अनि फेरि आएको बेलामा यसरी तान्नु पर्दाखेरि हामीले आएको बेलामा यसरी गरेर यसरी बाहिर खुल्ला यो कोही कोही बेला यो देख्नुहुन्छ, नत्र यो प्रायः यसो तानेर पनि लगेर भित्र मिटरमा जोडेर खाइरहेको हुन्छौँ हामी यहाँ।
कोही बेला पानी त
हामी त्यो मिटरमा चाहिँ उठाइरहेको,
डबल तिर्नुपर्छ पानी।
हजुर,
उठ्नु सक्ने त्यो पानीको उयो हामी मिटरमा उठाएरै खान्छौँ, तर यहाँ तान्नु चाहिँ हामी बाध्य हुन्छौँ।
हामीले डबल तिर्नु परिरहेको खाइरहेको
बाध्य भयो।
यो पहिला यसरी थिएन होइन,
अँ
रिक्स मोलेको छ हामी।
यो पहिला यस्तो थिएन। यो पानीको यो सप्लाई यो वितरण उयसमा पद्धतिमा यहाँ माछा यो भौडीबाट यो माथिल्लो भौडीबाट यहाँ तल्लो यो हाम्रो यो शान्तिपथको यो पुल जङ्सनको यो टर्निङमा ठ्याक्कै यसो पर्छ, टर्निङ उयसमा त्यो चोसोबाट र माथि चोसोबाट दुईवटा 1.5-1.5 इन्चीको पाइप ओह्रालो लगिदियो क्या।
हजुर। ए
ओह्रालो लगिदिएपछि यहाँनिर यहाँदेखि त्यो नालासम्म त्यो निस्किँदैन, कोही बेला यहीँ नै निस्किँदैन।
यही छैन पानी, यहीँ निस्केको छैन,
अब यस्तो भयो त्यो अब यहाँदेखि उता माथि गएर 3 नम्बर यो माथि 3 होइन तल 7 होइन, यो माथिल्लो लाइनको अलिकति हाइटै छ घरहरू। अहिले यता माथि गएर त्यो मिटरमा त्यो उठ्ने त कुरै छैन।
अँ
पानी यही आउँदैन, त्यहाँ कसै छैन।
त्यो जुन त्यो फ्लो छ पानीको फ्लो वितरणको पद्धतिमा आएको अनुसारमा त्यो उयसमा त माथि मिटरमा त आउने चान्सै छैन, आउनै आउँदैन। अनि हामी यहाँ बाध्य भएर चाहिँ शान्तिपथ मान्छेले देख्दा शान्तिपथमा मान्छेहरूले बाटोमै मोटर तानेर खाइरहेको छ भनेर चाहिँ सबैले उयो छ,
हामीलाई नराम्रो भइरहेको छ,
अँ अँ
तर हामी बाध्य छौँ क्या। त्यो 1 इन्ची तल 6 इन्ची यहाँ पाइप छ है, यो 6 इन्ची पाइपमा तल 1 इन्ची पानी आउँछ क्या। टर्च लाएर हेर्नुपर्छ यहाँ हामीले, मोबाइल बालेर कोही बेला मोबाइलको टर्च बालेर हेर्नुपर्छ होइन।
अँ भनेपछि यतातिर पानी नै धेरै नआएको नै अब देखियो नि त होइन, पानी नै देखि आएको छैन।
पानी नै आउँदैन, पानी नै नआएको।
अँ
जबकि पहिला यो 4 वर्ष चान्चुन अगाडि जस्तो माथि तल माथि पनि छिर्थ्यो।
ए भनेपछि यो त जुन अघि भन्नुभयो नि यता यो पानमारा बस स्ट्यान्डतर्फ पाइप लग्यो अर्को एउटा
पानमारा बस स्ट्यान्ड त एउटा, अनि माथि भौडीबाट पनि एउटा लग्यो।
अर्को, ए
त्यो दुईवटा उयो लगेपछि चाहिँ यसको त्यो भन्छ पानीको पनि त नि वितरण उयसमा छ नि त।
समस्या सुरु भयो हो। अँ
6 इन्चीको पाइप आइरहेको छ, 6 इन्चीको पाइपमा 1.5 इन्ची 1.5 इन्ची गर्दा त 3 इन्ची त त्यहाँ गयो नि त, आधी नै घट्यो।
अँ 3 इन्ची त गयो, आधी नै घट्यो स्रोत। ए
अनि त्यो आधी नै घट्यो, त्यो पानी 6 इन्चीको पानीमा कसरी पुरा गर्ने त?
अँ कि त त्यहाँनिर पानी थपिदिनु पर्थ्यो।
कि पानी थपिदिनु कि त्यो उता जाने पानीलाई कोही बेला ब्लक गरिदिनु पर्यो।
अँ
त्यो चेक सिस्टम चेक बल नराखिकन एकचोटि फ्लो लगिदिएपछि यहाँ हामीलाई छैन, कन्टिन्यू जान्छ।
ए त्यो भल्भहरू राखेको छैन भनेपछि उता चाहिँ कन्टिन्यू जान्छ,
उता त ओह्रालो भयो नि त, ठ्याक्क टर्निङमा बुद्धि पुऱ्याएर राखेको छ, उता तलतिर जान्छ।
ओह्रालो पनि बग्ने भयो। ओहो
पहिला ऊ तल शुक्र यो तल्लो लाइनको पानमारा स्ट्यान्डतिरको लाइन गरेर हामीलाई त यहाँ शान्तिबाट पुरा पानी आउँछ, हामीलाई पानी नै आउँदैन भन्थ्यो। पहिला उनीहरूको उता मेन सप्लाईबाटै थियो, अनि यताबाट लगेपछि अहिले उनीहरू ढुक्क छ, हाँसी हाँसी छ, हामी यहाँ रुई।
हजुर, यहाँ चाहिँ समस्या भयो। ओहो, अब यो
हामीले डबल तिर्नुपर्छ
हामीलाई यहाँ
समस्या लिएर
पानीको पनि।
जोखिमपूर्ण छ।
दाजु, यो समस्या लिएर तपाईँहरूले नगरपालिका मेयरज्यू अथवा माथि खानेपानी बोर्डलाई के भन्नुभएको छ राजु पोखरेललाई भेटेर?
यो उयसमा उहाँहरू यहाँ जुन हाम्रो राजु पोखरेल सर त आउनुभएको छैन, यहाँ अरू त्यो इन्जिनियर साहबहरू चाहिँ आउनुभएको थियो होइन।
हजुर। अँ
अनि हाम्रो देवेन भाइ पनि आएको थियो, उहाँ पनि पानीकै उयसमा हुनुहुन्छ होइन।
अँ ओहो हो
उहाँहरूलाई यो पुरै देखाएको छौँ।
अँ
पुरै देखाउँदाखेरि अब यहाँ चाहिँ त्यो पानीको वितरण उयसमै समस्या आएको, वितरण पद्धतिमै हामीलाई यहाँ समस्या आइसकेको छ। अब यो ठाउँ ठाउँमा चेक यो बोल राखेर कोही बेला बन्द गरेर यता दिने सिस्टम नगरिकन अर्को हुँदैन कि अर्को भनेको कि पानी नै फेरि थप्नु पर्यो भन्ने नि उहाँले कुरा गर्नुभयो।
हो हो थप्नु पर्यो। पक्कै पनि
अब यहाँ त अर्को त उपाय नै छैन।
छैन।
अब यस्तो बेलामा अब पानी पुरा परिरहेको छ, पानीमा अब समस्या टढेरै धरानमा भनिरहेको छ।
अँ त्यही असारको बेलामा पानी छैन।
हामी यहाँ अब हेर्नु त, अब यो
हामीलाई छैन, हामी कहाँ कहाँ खुल्छौँ
हजुर
बाटो कत्रो चौडा छ, यो चौडा बाटोमा अब यसरी गरेपछि बाटै साँघुरो भयो होइन।
हो नि।
पार्किङ यो अब यो लहरै छ।
ल रे।
पुरै छ लहरे।
फेरि यो सबै यता ढकनी खोलेर तान्नु परिरहेछ होइन।
अब यहाँ गाडी पनि पस्छ, बाइक पनि पस्छ कति होइन।
गाडी पनि पस्यो, बाइक पनि एक्सिडेन्ट पनि भइरहेको।
ओहो, दुर्घटना।
अनि अब हामी त बाध्य भएर गएको, गाडीवालाले पनि हामीलाई कराउँछ होइन।
भनेपछि यो चाहिँ यो बनाउँदाखेरि प्रत्येकमा तपाईँहरूले अगाडि उनी राख्नु भएको रहेछ नि ढकनी नै।
अगाडि नै यो स्ल्याब सजिलोको लागि भोलिको दिनमा बन्द गर्नु पर्ने हामी बन्द गरिदियौँ।
सजिलोको लागि।
पानी आयो भने त बन्द गरिदिने हो नि त।
मैले पानी आएर बन्द गरेँ, फेरि
हो हो हो।
पानी आउँदाखेरि बन्द पनि गरिदिन्छौँ।
हिजो खोल्नु पऱ्यो, पानी आएन हिजो फेरि मैले खोलेँ,
तर पानी नै आउँदैन अनि के गर्नु? फेरि झ्याम्पल बोक, कोदालो बोक, ए
फेरि फुटाउनु पर्यो।
फुटाउनु पऱ्यो।
फुटाउनु पर्यो।
त्यही भएर अनि हैरान
उताबाट चाहिँ आउँदो रहेनछ
हजुर।
भएर हामीलाई त।
नि, उहाँबाट चाहिँ आउँदैन।
हजुर
ल, यो शान्तिपथमा एकदमै पानीको समस्या छ यहाँनिर। र मलाई बिहानै फोन गर्नुभएको थियो यहाँ अनिल मास्के दाईले, तपाईँहरूले पानी आएको छ आएको छ भनेर देखाइराख्नु भएको छ, तर हाम्रोमा एकदम समस्या छ, के भएको एकचोटि आएर रिपोर्टिङ गरिदिनुहोस् भनेर उहाँले फोन गर्नुभयो। र त्यही सोही मुताबिकमा आउँदाखेरि वास्तवमा यहाँनिर पानीको एकदमै समस्या छ। मोटरले तान्दा धरी पनि पानी आइरहेको छैन। ल हेर्नुहोस्, यो शान्तिपथको बाटो साइडमा सबै प्रत्येक घरमा यसरी मोटर जडान भएको छ, तर पानी गएको छैन। एकदमै समस्या छ। र यो विषयमा खानेपानी बोर्ड नगरपालिकाको मेयर हर्क साम्पाङज्यूले पक्कै पनि केही न केही उपाय लगाइदिनुपर्छ यो समस्या समाधान गर्नको लागि।
खोइ यतै कता
हाम्रो भयो क्या यस्तो मान्छे। अस्ति यहाँ गाडी पस्यो, हामी सबैजना भएर गाडी उचालेर निकालेर पठाइदियौँ।
ए
अब बाध्य भएको।
बाइक कि ठुलै गाडी?
हजुर
ठुलै गाडी।
ठुलो गाडी, ए सानो गाडी
सानो गाडी नि गबेरीको डोल्याएको छ, उहाँ पस्यो नि।
ए हजुर,
अनि काठ ल्याएर गाडीलाई ल्याएर उहाँ पसेर गाडी ल्याएर काठ ल्याएर मान्छे बोलाएर उचालेर हामीले पठायौँ।
खाल्डोमै। हजुर हजुर।
अब पानी खानु पऱ्यो, यस्तो छ बिजोग छ हामीलाई, गाडीहरूले पनि पस्छ हामीलाई कराउँछ, बाइकबाट पस्छ हामीलाई पनि कराउँछ, पानी
साँगुरो हुन्छ,
के गरेको?
त खानु पऱ्यो नि।
एकछिन ट्राफिक त्यो जाम हुन्छ कोही बेला।
त्यही त जाम हुन्छ।
यी यतापट्टि यो के गरेको यहाँ शान्तिपथवासीहरूले भन्छ।
त्यही त अब यहाँ पानी बोक्ने यहाँ पनि बोक्छ, गुरुलो आउँछ गाडीले किट्ला भन्ने डर।
हजुर।
उहाँ पानी बोक्नेहरूलाई पनि गाडी एकजना उता रोक्नु पक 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 भन्नुपर्छ, पानी रहेछ भन्नुपर्छ,
एडिबीको पनि पाइप बिछाएको छ तर पानी नै दिँदैन।
पानी आयो भनेको होइन,
दिँदैन।
हजुर
कोकाको पानी आयो भनेको होइन।
आयो त्यो अहिले उता 17 र 11तिर खुवाइरहेछ, 17 र 11तिर त्यो पर
हजुर।
अनि यो चाहिँ नि खोल्ने पानी खोल्ने मान्छेकै बदमासी हो।
विष्णु चोकको ट्याङ्कीमा हालेर। हजुर।
पानी पुरा नखोलिदिएर हो, पुरा खोल्यो भने त पानी एक घन्टा मात्रै। फेरि यहाँ फेरि पानी कस्तो छ भने नि, अहिले एकछिनमा दिन्छ, भरे फेरि एकछिनमा दिन्छ, 10 मिनटमा दिन्छ, फेरि 10 मिनटमा दिन्छ।
बरु 2 घन्टा 3 घन्टा फुल दिनु नि होइन,
फुल एक दुई दिनमा एक दिन दिनु, फुल दिनु, एक घन्टा 2 घन्टा दियो भने यस्तो बिजोग हुने थिएन क्या।
अन्त 5 मिनट आउँछ, 15 मिनट आउँछ, मर्छ।
यहाँ त हामीलाई त मान्छेले हेर्दा पनि नाटक देखाएको जस्तो भयो कि शान्तिपथमा के पानी यस्तो हाम्रोमा छेलै।
जस्तो दिदी अहिले जस्तो तपाईँहरूले अनि कसरी व्यवस्थापन गरिराख्नु भएको छ त खानेपानी?
अब यहाँबाट जोडेर अब अहिले त एक एक घैला दुई दुई घैला कति त हामीले किनेर ल्याएछौँ, कहिले समितिमा भनेर 2 ट्याङ्कर ल्याएर पानी बाँडेर खाइरहेको छौँ।
हजुर
अस्ति अस्ति हामीले विद्यालय भनेर 3 नम्बरको अध्यक्षलाई भनेर 2 ट्याङ्कर पानी ल्याएर बाँडेर हामीले सबैले बाँडेर खायौँ अस्ति अस्ति।
हजुर। ए
अहिले चाहिँ कहिले ऊ किनेर कहिले व्यक्तिगत किनेर खाइरहेको छौँ। यस्तो बर्खामा नि पानी आएन, पहिला पहिला मजाले आइरहेको थियो, यस्तो बर्खामा पनि पानी छैन।